प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। हामीले भने स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सा दिनुहोस् भनेर भन्नुभएका छौँ। होइन, हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको विषयमा निर्णय लिन्छौँ भनेर उहाँहरूले जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा अनेरास्ववियु अगाडि आउँछ र हामी आउनेछौँ।
कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अनेरास्ववियुले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा तपाईँ हामीले आवाज उठाउन पर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ परिसकेका, यहाँ आइसकेका हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
साथीहरूलाई, आम जेन्जीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गऱ्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू गऱ्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जीवज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने, कुनै अनधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनपर्छ।
यो त तपाईँहरूका माग भए, उजुरी चाहिँ ठ्याक्कै दर्ता भयो भएन त भन्नु।
हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाइएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने।
उजुरी चाहिँ के भयो भनिदिनु न, अलिक क्लियर भनिदिनुहोस् न,
होइन,
त्यसैले हामीले जसरी यो
उजुरी चाहिँ के भयो?
यसमा यस्तरी तपाईँहरूले के लिनुहोस् भने उजुरी हामीले दर्तामा को निम्ति छोडेका छौँ।
सम्पदामाथि जसरी आगजनी भएको छ, दर्ताको प्रक्रिया।
उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ।
ए नदगेलम।
होइन, हामीले दुईवटा म तपाईँलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। चाहिँ नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँहरूले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भन्नुभएको छ।
हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आज आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा जानेछौँ।
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैनौँ। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर हामीले थप निर्णय गर्नेछौँ।
अहिले जुन चाहिँ सञ्चार माध्यममा आइरहेको छ, सबै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन।
यहाँ महासचिवसँग अलिकति कुराकानी लिनुहोस् क्या, तपाईँहरूलाई अलिक सजिलो हुन्छ।
ठ्याक्कै के हो भन्नु त तपाईँहरूले के?
सबै पत्रकार साथीहरू सबैमा नमस्कार।
ए नदेखेले अलि पछाडि भइदिनु न, अलि पछाडि।
सबैलाई हाम्रो देश समाज आतङ्कित छ।
ए कस्तो खेलेको यार,
सबैले सबै आम नेपाली जनसमुदायले यो सुरक्षाको अनुभूति गर्न सक्नुभएको छैन।
कसको मैले समय त्यति नजिक लिए।
देश समाज सबै आतङ्कित छ। हामी अनेरास्ववियु विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नपर्छ।
हामीले दुईवटा म तपाईँलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। त्यो चाहिँ नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती विषय, ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ। हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरे पश्चात हामीले यसमा स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सा दिनुहोस् भनेर भन्नुभएका छौँ। होइन, हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको विषयमा निर्णय लिन्छु भनेर उहाँहरूले जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने, आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्। तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा अनेरास्ववियु अगाडि आउँछ र हामी आउनेछौँ।
धन्यवाद। ल, हाम्रो देशैभरि सबैले मुद्दा दर्ता।
धन्यवाद।